र गाइज अहिले भने चाहिँ हाम्रो घरमा के हुँदैछ भन्दाखेरि, अहिले भने चाहिँ गाइज हाम्रो घरमा छाना बनाउने काम हुँदैछ है। हजुरहरूले देख्न सक्नुहुनेछ, दादा बाबा अन्त यहाँ तल मम्मी मिलेर बनाउनु हुँदैछ छाना है। हजुर, आज चाहिँ गाइज बाबाले भन्नुभएको स्ल्याब लाउने काम हुँदैछ भन्दै भन्नु अरे हो।
आज र यहाँ भने फेरि हाम्रोमा आलु बेसी भएर फेरि आलु सुकाउने काम हुँदैछ होइन। त्यस्तो चाहिँ होइन, खासमा आलु चाहिँ के भयो भन्दाखेरि चाहिँ ल हाम्रा घरका बुढाबुढीले निकाले।
पुचका त पिचिक्क गरेर गइहाल्छ।
तै खा।
हँसाउँदै हुँदैन।
र अहिले भने चाहिँ गाइज हामी आमा र छोरी चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दाखेरि चाहिँ हामी जाँदैछौँ हाम्रो पल्लोपट्टि बारीमा है त। र किन जाँदैछौँ भन्दाखेरि चाहिँ त्यो हेर्नुको लागि चाहिँ गाइज हजुरहरूले हाम्रो फुल भ्लग हेर्नुपर्ने हुन्छ है। र हजुरहरूलाई चाहिँ हाम्रो डेस्टिनेसनमा पुगेपछि चाहिँ देखाउने छु हामी किन गएको रहेछौँ त्यहाँनिर भनेर है। मम्मी कस्तो थियो बिहानको वेदर?
डरलाग्दो।
डरलाग्दो, मतलब कालो पानी पर्ला जस्तै थियो, तर अहिले चाहिँ हजुर देख्न सक्नुहुन्छ यस्तो ब्लू स्काई भइरहेको छ र घाम पनि लागिरहेको छ है। मम्मी चाहिँ यस्तो काम गर्नुहुन्छ है, हजुरहरूले देख्न सक्नुहुनेछ हो। हामी के काम लिएर गएको तर मम्मीले चाहिँ फेरि अर्कै काम गर्नुहुँदैछ है।
सब्जी टिप्दैछन् भन्न।
अन्त मम्मीले चाहिँ सब्जी टिप्नुहुँदैछ। र गाइज होइन, खास चाहिँ हामी यहाँ जङ्गल किन आएको थियौँ भन्दाखेरि हामी चाहिँ यही लिन आएको थियौँ मुस्लेरी है। तर अब मुस्लेरीको झ्याल कत्रो छ यहाँनिर, हजुर देख्न सक्नुहुनेछ नि त। मुस्लेरी यत्रो कति बेसी थियो अरे अस्तिसम्म चाहिँ। बाँदरले चाहिँ गाइस स्वाहा पार्दैछ है, अन्त सबै खाएछ गाइस बाँदरले।
सबै खाएछ नि बाँदरले।
मैले उ त्यहाँ एउटा चाहिँ देखेको थिएँ
हामीलाई खानु दिएन
यहाँ भने चाहिँ के काट्ने काम हुँदैछ बहिनी भन्दै?
पाइनएप्पल।
अह भुइँ कटर, सबैले भुइँ कटर काट्ने काम हुँदैछ। र यहाँ भने फेरि हाम्रोमा आलु बेसी भएर फेरि आलु सुकाउने काम हुँदैछ होइन। त्यस्तो चाहिँ होइन, खासमा आलु चाहिँ के भयो भन्दाखेरि चाहिँ गुम्साको गुम्साकै गरेर भन्दा पनि पानी परेको परेकै भएर चाहिँ सुकाउनु पाएको थिएन नि त।
जस्तो खन्यौँ त्यस्तै, जस्तो खन्यौँ त्यस्तै पानी पऱ्यो नि त।
जस्तो खन्यो होइन हौ, पानी परेको खनेको होइन यो।
होइन, जस्तो खनेको अब पानी परेर रहेर खनेको हो नि त। अनि त्यहाँदेखि यता चाहिँ पानी परे परे अब सुकाउने जग्गा फिजाउने जग्गा नभएर भित्र पनि पानी चुको चुकै कहाँ फिजाउनु।
त्यसै कारण चाहिँ हामीले के गरेको, हामी
आज सुकाइदिएको।
आज सुकाएको है। अब यहाँ चाहिँ के भएछ भन्दा म तपाईँलाई देखाइहाल्छु। बहिनीले काटुन्जेल है त ऊ बहिनी, मलाई पुरा घिन लाग्यो बहिनी।
धेरै त छैन अब हामीलाई,
लु अब चाहिँ भुइँमा नगर, जा भित्र गएर काट्दै गर, जा जा टेबलमा काट त।
धेरै छैन थोरै,
उहाँ हेर त माथिबाट, उहाँ हेर त, सुकाएको माथि काट।
धेरै छैन थोरै हामीलाई खाने मात्रै छ।
र के भयो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ यहाँ यसरी कुहिएको छ नि, यो सब कुहिएको है, यो छान्ने काम हुँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब त्यही हो, मान्छे पनि चार पाँचजना छोराहरूमा एउटा एउटा बिग्रेको हुन्छ भन्थ्यो, त्यस्तै हो क्या आलु पनि। यति बेसी आलुमा अलिअलि बिग्रेको नै हुन्छ, मान्छे त बिग्रिन्छ भयो नि होइन। एउटै घरको सन्तान त एकै खालको सोच भएको हुँदैन, कोही एकदमै बदमास हुन्छ भनेपछि, कोही एकदमै राम्रो हुन्छ भनेपछि त आलु हो। इक्जाम्पल फेरि खतरा दिएँ, कतिपयको मनमा च्वास्सै घोच्यो होला है। र यो हो आलु सुकाइरहेको छौँ, प्योर बस्तीको आलु। हामीले I think हिजो पनि अलिकति पठाइदिनु भयो होला सायद तल बजारमा है, खानको लागि है फेरि हजुरहरूलाई। त्यही हो। र अस्ति ल्याएको बिउ चाहिँ यहाँ छ, यो बिरुवा है। यो चाहिँ कसको बिरुवा छ तपाईँहरूलाई? यो चाहिँ हो खोर्सानीको है, डल्ले खोर्सानीको। लाग्यो के भयो यो त, यस्तै नै छ। र दिनभरिको भ्लग हुन्छ। र आजको काम खासमा चाहिँ मरौमा जानुपर्ने थियो, तर म गइनँ सघाउनुको लागि। किन भन्दाखेरि यो घर देख्नुहोस् न हाम्रो, तपाईँहरूले यो घरको छानामा चाहिँ, छानाबाट चाहिँ एकदमै पानी चुन थाल्यो है। अस्तिको हावापानीले गर्दा छाना उकाएको थियो नि त, त्यसै कारण चाहिँ आज प्लास्टिककै भए पनि लाउन त, अब छाना लाउनुको लागि त धेरै चाहिन्छ होला पैसा भनेर, अब एक दिनको लागि त के भन्नु, अलिअलि जुगाड गरेर होइन प्लास्टिकै लाउन त भनेर सल्लाह भएको छ बाबा, मेरो मम्मीको, बहिनीको, हामी सबैजनाको। त्यसै कारण लाउने है त। त्यहाँ मात्रै नभएर आज हामीले भ्याएछ भने यहाँ पनि प्लास्टिक लाउँ भनेको। यहाँ मैले च्यादर लगाइदिइरहेको छु, त्यो पनि यो खोरको है, कतिपयलाई याद छ यो खोरको यहाँ च्यादर उक्किरहेको छ भनेर। खोइ मेरो यहाँ है देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ काट्ने मान्छे चेन्ज भएछ, किन भन्दाखेरि पार ल्याएन कि हामी छोरीले ल्याएन है, आउँदैन।
आउँदैन काट्नु यस्तो
त्यसलाई खानु मात्रै आउँछ नि।
ओहो यस्तो भयो।
खानु र अरू चाहिँ खानेकुरा पकाउनु चाहिँ आउँछ है।
बाबाले दिनु, अब खाइदिनु पऱ्यो।
कस्तो छ नि अब आउनु
चाख्यो पनि कस्तो छ हामी? गुलियो छ हजुर, खानु अम्लो छ।
भयो, यति नै खान्छ।
बहिनी कति खुसी अब त्यति खान्छु भन्दा। के गर्नु है, जुससँग चोप्दै खाने, यसले हँसाउँछ नि फेरि।
जुससँग चाहिँ हो। अँ कति मिठो हुन्छ।
ओ वेल, मौसम हेर्नु नि आजको यस्तो टाइम भइरहेको छ है। यहाँ इन्ची यहाँ टेप बोकेर हिँडिरहेको छु र अस्ति श्री पञ्चमीमा रोपेको चाहिँ यस्तो दामी यस्तो दामी भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब हामी किन आएको छौँ भन्दाखेरि यहाँ बारीमा चाहिँ प्लास्टिक काट्नको लागि आएको है। नापेर चाहिँ माथि छानामा नापिसकेको छौँ। अब प्लास्टिक काट्ने हो, त्यहाँदेखि छानामा लाउने हो। मम्मी नआउनु भएको छ अडियन्स हो। हाम्रो चाहिँ मेन चुने जग्गा त्यहाँबाट चुन्छ है पानी, त्यहाँ पनि छ ढुङ्गा, त्यहाँ पनि निकाल्नुपर्छ है। र मेन जग्गा त्यहाँबाट चुन्छ, जो चाहिँ हाम्रो बहिनीको रुममा सिधै पुग्छ है। बहिनीको लागि यहाँ माइक छ, अलिक मिलाएर गीत गर्नु बहिनी हो, यो काम लाग्दैन।
बहिनीको रुममा चाहिँ प्लास्टिकले गर्दाखेरि चाहिँ त्यहाँ सँगै हाम्रो चाहिँ प्लाईभित्र डाङडुङ बिग्रिसक्यो यतापट्टि, सबै प्लाई उयो भएको छ पानी चुहेर। बिचमा चुहेछ।
आ छुट्टै बढाइ के हो?
सानो हिलो बनाएर चाहिँ
3-4 दिन चाहिँ घाम लागिरहेछ, सुकिहाल्छ। अझ यहाँ
अन्त हेर बिचरा कमिलाले गुड लगाइसकेको छ हाम्रो छानामा। अन्त हेर्नु है, आमै आमा होइन भन्नु भने अब यहाँ अपुइ
उयो मासतिर पनि छ नि यहाँ।
यहाँ पनि छ बाबा
के हो नि यस्तो। हेर्नु यो
नानी
चाहिँ गाइस न त्यहाँ थिएँ, यो यति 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 ढुङ्गा चाहिँ यहाँ थिएँ। अब एउटा ढुङ्गा निकाल्छ। लास्ट टाइम झनै लागेको छ मलाई यहाँको ढुङ्गाले है, हावा पानी आउँदा झरेर
होइन, यो ढुङ्गाले गर्दा यतापट्टि चाहिँ लगेन हो।
छाना है नभए लगेको ढुङ्गा नि कत्रो लगाएको थियो, कसले लगायो यस्तो? ल हाम्रा घरका बुढाबुढीले निकाले बिस्तारै। यति हो, सकेन। छाना लाउँ हो।
फेरि यहाँ नाली लाउनु अरे कि कम्ती दामी मिलाएको छैन यो।
के भएर नमिलाएको यो? कुन चाहिँ मिस्त्री परेको थियो पहिला नि?
अब यहाँदेखिको यहाँ बिम हेर्नुपर्छ, बटन
त्यो मिस्त्री त कुटुङ कुटुङ लाग्ने खालको छ नि बिचरा। भ्लग हेऱ्यो भने पनि सरी है, तपाईँले राम्रो बनाउनु भएन रहेछ, पहिला कहिले बनाउनु भएको थियो है मिस्त्रीज्यू? याद छ को मिस्त्री हुनुहुन्थ्यो भनेर मलाई त? मै हो है।
एउटा मात्रै होइन, थुप्रो छ मिस्त्री यहाँ।
थुप्रो छ मिस्त्री,
अब्बै मिस्त्री कति
यहाँ हेर्नु नि दादा,
सब छड्के बनाएको छ
छ
सब छड्के बनाएको छ। नाली के अरे, नाली अरे यो के भन्छ अब यसलाई?
गाडीको हुड।
हुट, अगाडिको हुट भनेकै छैन के चाहिँ होइन।
हावा आउँछ।
यो चाहिँ एसी हो क्या हो। यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ घाम बेसी लाग्यो नि आफै यसो यसो हुन्छ, हावा आउँछ। आम्मा, फेरि आलु मन नपर्ने बाबालाई हो।
होइन सुक्खा कि आलु दम बनाउनु खान्छ आज। पुचका त पिचिक्क गरेर गइहाल्छ।
तैँ खा।
हँसाउँदै हुँदैन यिनीहरूलाई बस्छ भनेर। र बाहिर गएछ तपाईँलाई म देखाउनु बिर्सेछु। हाम्रो यहाँ आजकल त हाम्रो त सेलिब्रिटी भएको छ है यो भाइ, याद छ कि तपाईँहरूलाई है? रस्टी भत भाइ आइपुगिस् आज। बिमार हुँदा मात्रै घर आउँछ हो, अन्त हामीले दबाई पानी गर्नुपर्छ, नभए चाहिँ नभए अर्काकोमा बसेर है बिजोग भइरहेको छ बिचरा, बिमारी भएको
दबाई पानी कसैले गरे पो?
भाइ आयु
छ, खाना पनि खाएको छैन है। बहिनीको भाइ हो यो चाहिँ फेरि है।
बाँदर राख्ने भन्छ मान्छेले, हामी बाँदर कैद गरेर राखेको
आज बिहानै आएको ऊ किर्ना
फ्रिडम हुन्छ नि यिनीहरूको पनि बिचरा, घरभित्र राख्दा कस्तो हुन्छ यिनीहरूलाई, मलाई याद छ नि।
पुग्चुक पुग्चुक परिरहेको छ कान हेर्नु न।
त्यही कारण त कुकुर पाल्यो भने ठुलो जग्गा चाहिन्छ ताकि कसैलाई दुःख नहोस्।
कहाँ हाम्रो यत्रो ठुलो जग्गामा कम्प्लेन आउँछ गाइस कोही बेला है, डग कुकुरले गर्दाखेरि।
बाली खान्छ हामी त।
मेरो तालुमा चाहिँ यहाँ बादल छिरेर बिजोग भयो, देख्न सक्नुहुन्छ हजुरले। यहाँ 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 बदमास त फेरि बाबाको पनि बदमास त धेरै है।
पट्टकै नि हौ अबै भाइ।
देखिहाल्नु भयो हजुरले। अहिले चाहिँ पानी पिउँदैछ। अब हामी चाहिँ छानामा प्लास्टिक ल्याउन आँटेको, पानी पर्ला जस्तो भइरहेको छ है। जाउँ, पानी आएपछि मात्रै ल्याउनु।
र गाइज अहिले भन्छ हाम्रो घरमा के हुँदैछ भन्दाखेरि अहिले भन्छ गाइज हाम्रो घरमा छाना बनाउने काम हुँदैछ है। हजुरहरूले देख्न सक्नुहुनेछ दादा बाबा अन्त यहाँ तल मम्मी मिलेर बनाउनु हुँदैछ छाना है।
सब
हजुर
आज
आज चाहिँ गाइज बाबाले भन्नुभएको स्ल्याब लाउने काम हुँदैछ भन्दै भन्नु अरे हो। गाइज हाम्रो घरमा एकदमै धेरै डेलिकेट थियो नि त, त्यही भएर चाहिँ दादा मम्मी बाबा मिलेर बनाइहाल्नु भएको है। र म भन्छ किचनमा खाजा बनाउँदैछु है।
अहिले तान्नुपर्छ नि त्यो त, स्याप्पसम्म त्यो सिँढी
उताबाट चाहिँ मम्मीले पक्रिनु हुँदैछ सिँढी बिचरा है। म चाहिँ भिडियो गर्नु मात्रै बसेको गाइज, भिडियोग्राफर।
साह्रो पर्छ नि घाममा, अन्त आँखा बिग्रिन्छ हो, घाममा त हेर्नु
फुलबारी
अस्ति भन्दा निकै चिसो। ल यही काम गरेँ आजको हामीले।
ए निकाल्दैन नि यो।
आज हाम्रो दिन चाहिँ यसरी बिते भन्नु नि दादा।
निकालेर तल रोक्नु नि अब
हाम्रो छानामा चाहिँ यस्तो लागेको छ है प्लास्टिक, देख्न सक्छ हजुरले। नजर यस्तो दामी देखिरहेको छ हाम्रो यहाँ छानाबाट। दुःख सुख यसरी अब भने हाम्रो राम्रो बनाउनै पर्यो है, के गर्नु, काम चलाऊ भनौँ। यो पक्रिदिनु ल, आयो घरको छाना बनायौँ है, घरको छाना एकछिनमा देखाउँछ हजुरलाई। र बहिनी भने खाजा बनाइरहेको छ है। अब चाहिँ पालो रहेको छ यो कुखुरा खोरको है। आम्मा क्या दामी ब्लु स्काई देखेको है। अब यहाँको छ काम। अब यिनीहरूको लागि चाहिँ नयाँ प्लास्टिक लगाइदिनु पर्ने छ, यहाँ चाहिँ नपुग्ने रहेछ प्लास्टिक हो। त्यही हो, अब तलबाट छिर्नुपर्छ ल। अब यहाँ बनाउने है त। अब यहाँ भिडियो गर्ने मान्छे छैन हो, अब भिडियो गर्ने मान्छे छैन यहाँको लागि चाहिँ। माथि त अघि बहिनीले गरिदिएको थिएँ। अहिले भने चाहिँ हाम्रो खाजा समय भइसकेको छ, हजुरलाई यसमा देखाउँछु के कस्तो बनिएको छ भनेर है।
ल के खानु? आलु खाने?
र के छ खाजामा भन्दा पुच्का बनाउने मान्छे यता हो।
उयो हेर्नु न बाबा।
यहाँ अन्डाको थाहा देख्नु मलाई, बस्तीको अन्डाको है। नपत्याए सुली लागिरहेको छ हो, सुलिन्छ। बाबा खाँदैछन् आलु। हाम्रोमा यस्तै हुन्छ गाउँहरूको खाजा। लु बहिनी दिइहाल, मलाई खाइदिइहालौँ, भोक लाग्यो, बहुत भोक लाग्यो जस्तो भयो।
के काट्नु भन्नु?
वेल गाइस, हामीले चाहिँ यहाँ प्लास्टिक लगाएको छ, देख्न सक्नुहुन्छ हजुरले। अब यहाँ पानी नपसोस् भनेर, किन भन्दाखेरि पुरै हिलो भयो नि त यस्तो है, देख्न सक्नुहुन्छ हजुरले यहाँतिर यस्तो हिलो भएको छ, त्यसै कारण चाहिँ यहाँ लगाएको है। र फिलहाल भने चाहिँ डिनरको समय भइसकेको छ हाम्रो है। र यहाँ भने आइपिएल हुँदैछ guys, IPL Indian Premier League है। Then यहाँ छ है त सब्जी, आजको देखाउन मन लाग्यो।
ल भाइले खोल्नु पर्यो
आलु देख्न सक्नुहुन्छ हजुरले है। Then यहाँ के छ हामी सुप छ है।
पकाउनु त के दिनु पर्छ।
यहाँ के के छ गाइस देख्न सक्नुहुन्छ हजुरले।
आलु छ।
ल्याउ भाइले
यहाँ पनि छ सब्जी है। सबैजना बसेर खाइरहेछौँ। त्यही हो आजको लागि यति नै vlog.
नानी।
Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.